नमस्कार भन्न चाहन्छु। मलाई साथ सपोर्ट गरी बचाइदिनुहोस् भन्न चाहन्छु। सानो बाबु छ, छोरी सानो।
कहिलेबाट भएको यस्तो?
7 वर्ष भइसक्यो उपचार गरेको।
दुःख पीडा देखेर धेरै अशक्तहरूलाई सहयोग गरिरहनु भएको छ। हामीहरूलाई पनि फेरि कसैले चामल ल्याइदिनुहुन्थ्यो, कसैले तरकारीहरू दिनुहुन्छ, हेरेर यहाँ बस्नु भएको रहेछ भन्नुहुन्छ। उहाँहरूलाई पनि हामी यहीँबाट सबैजनालाई सम्झिन चाहन्छौँ।
पशुपतिनाथको मन्दिरमा पशुपतिनाथले कुनै दमाई कामी च्यामे पढ्यो भन्दैन, उसको लागि सबै एउटा प्राणी हो। हामीले नै बनाएको हो यो दमाई, यो कामी, यो च्यामे भनेर। चन्द्र सूर्य समूह भनेको के हो भन्दाखेरि टिपिकल नेपाली संस्था हो। यसमा 4036 वर्णको सबैको अधिकार भएको यो संस्था हो।
आपके मन में लग रहा होगा कि 5 रुपये भी बहुत छोटी रकम है, लेकिन वो 5 रुपये भी किसी के लिए एक वरदान बन सकता है। तो मेरी रिक्वेस्ट होगी कि जितना जितना आप अगर योगदान करेंगे वो लोगों के लिए बहुत बढ़िया होगा।
ए आउन मोर नआउन पर, तिम्रो म छु मेरो पोको छ र।
मेरो त को छ र
हे जिन्दगीमा तिम्रै छ भर, मोबाइल दिन्छु बेलुकी फोन गर।
फोन गर। दर्शकवृन्द, यति बेला हामी पुलचोकको यो सुमेरु हस्पिटल आइपुगेका छौँ। यहाँ एकजना आमा हुनुहुन्छ, उहाँको किडनी अनि लिभरमा समस्या छ, एकदमै किडनी फेल हुनुहुन्छ उहाँ। बेला बेलामा इन्द्रेणीमा उहाँहरूले फोन गरिराख्नुहुन्थ्यो। धेरै पछि हामी त्यो लिस्टमा आज उहाँको नाम आएर हामी यहाँ भेट्न आइपुगेका छौँ। भक्तपुर झौखेल चन्द्रवती श्रेष्ठ दिदी हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ। उहाँलाई केही थोरै हामीले सहयोग रकम लिएर आएका छौँ र स्वदेश विदेशबाट हेरिराख्नु भएको छ, जो जहाँबाट हेरिराख्नु भएको छ सबैजनाले यो भिडियो सेयर गरिदिनु होला। उहाँको अवस्था एकदमै चिन्ताजनक छ। हामी यो तपाईँले देखिरहेका छौँ, रोइराख्नु भएको छ बेडमा। हामी उहाँसँग केही थोरै प्रतिक्रिया लिन्छौँ। दिदी नमस्कार, बोल्न सक्नुहुन्छ? अलिअलि बोल्न सक्नुहुन्छ?
बोल्छु अलिअलि।
कहिलेबाट भएको यस्तो?
5 वर्ष 6 वर्ष जति भयो।
ए 6 वर्ष जति भइसक्यो है।
हजुर।
आज के भन्नुहुन्छ, इन्द्रेणी यहाँ आइपुगेको छ होइन, अब हामी तपाईँलाई भेट्न आइपुगेका छौँ, कि थोरै सहयोग लिएर संसारभरिबाट हेरेर हजुरको सहयोगको लागि सबैले साथ दिउन् भनेर हामी आइपुगेका छौँ। के भन्नुहुन्छ आज?
सबैलाई नमस्कार भन्न चाहन्छु। मलाई साथ सपोर्ट गरी बचाइदिनुहोस् भन्न चाहन्छु। सानो बाबु छ, छोरी सानो, त्यही हो।
कति वर्षको हुनुहुन्छ बाबु छोरी?
बाबु 10 वर्षको छ,
हजुर,
अर्को नानी छ,
अनि घरमा अरू को को हुनुहुन्छ?
श्रीमान हुनुहुन्छ। अहिले चाहिँ केही पनि छैन, सबै सिद्धिसक्यो। 7 वर्ष भइसक्यो उपचार गरेको।
ए उपचार गर्दा गर्दै 7 वर्ष भयो है।
हजुर, यही हस्पिटलमै गरेको।
डाक्टर साहबहरूले के भन्नुहुन्छ, अपरेसन भयो कि भएको छैन हजुरको?
भएको छैन।
ए अपरेसन भएको छैन, अब अपरेसन गर्ने तयारीमा हुनुहुन्छ?
छैन, अपरेसन केले गर्ने हजुर, केही पनि छैन।
आर्थिक अभाव भएका कारणले अपरेसन गर्न पाउनु भएको छैन।
हजुर।
कति पैसा जति भएको भए अपरेसन हुन्थ्यो, म बाँच्थेँ भन्ने छ हजुरलाई? कति लाग्छ भन्नुभएको छ डाक्टर साहबहरूले?
डाक्टर साहबले नि अब हुन्छ भन्ने ग्यारेन्टी हुँदैन।
हजुर,
अब 5 जना 6 जना मैले पाटनबाट पठाएँ, जम्मा 5 जना मात्रै फर्किए, एकजना उतै बिरामी भयो, मऱ्यो उतै भन्नुभयो। सम्पत्ति पनि छैन हजुर। एउटा सानो बाबु छ, एउटा घर बनाएको थिएँ जग्गा किनेर पहिला, त्यही पनि सबै ऋणै ऋण भइसक्यो।
दिदी रद्द रोइराख्नु भएको छ। हामी इन्द्रेणी मार्फत धेरै बिरामीहरूलाई हामी देखाउने गर्छौँ। त्यहाँमध्येको पनि एउटा चन्द्रवती श्रेष्ठ दिदी हुनुहुन्छ। उहाँ 7 वर्षदेखि यही हस्पिटलमा बेला बेलामा उपचार गराइराख्नु भएको छ र अहिले पैसा भइदिएको भए म अपरेसन गर्थेँ, बाँच्थेँ होला, पैसा नभएर त्यो पनि समस्या छ। भएको जति सबै सकिएको, सानो बाबु छ, नानी छ, मलाई बचाइदिनु होला भन्ने उहाँको आशय हो। संसारभरिबाट जो जतिले जहाँबाट हेरिराख्नु भएको छ सबैले उहाँको लागि सहयोग पनि गरिदिनु होला, हामी यो भन्न चाहन्छौँ। र काठमाडौँमा धेरैजना हुनुहुन्छ श्रेष्ठ, सायद उहाँहरूको यो समाजमा अझ धेरै सहयोग गर्नुहुन्छ। एउटा चन्द्रवती श्रेष्ठ आमा हुनुहुन्छ, उहाँको वरिपरि हेरिराख्नुभएका सम्पूर्ण हाम्रा श्रेष्ठ दाजुभाइले पनि सहयोग गरिदिनु होला र संसारभरिबाट रहनुभएका हाम्रा इन्द्रेणीका भगवान रूपी दर्शकहरू सबैले सहयोग गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। 3-4 हजारको लिस्ट छ इन्द्रेणीमा बिरामीहरूको। हामीले बारम्बार फोन गरिराख्नुहुन्थ्यो, हामी सबैको अवस्था भेटाएपछि मात्रै थाहा हुने हो, हामी फोनबाट सबैको अवस्था कस्तो छ भनेर बुझ्न सक्दैनौँ। तर यहाँ आउँदाखेरि अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। अहिले हाम्रो स्टुडियो छैन, हामीले कार्यक्रम गर्न पाएका छैनौँ। यदि हाम्रो स्टुडियो हुन्थ्यो भने चन्द्रवती श्रेष्ठ दिदी आज यति धेरै छटपटाउनु पनि पर्ने थिएन होला सायद जस्तो लाग्छ। हामीले पनि केही सहयोग गर्ने थियौँ भन्दै तपाईँहरू सबैले सहयोग गरिदिनु होला भन्दै हामीलाई विभिन्न सहयोगी मनहरूले स्वदेश अनि विदेशबाट केही रकम पठाउनुहुन्छ बेला बेलामा, त्यही रकमबाट हामीले आज उहाँलाई थोरै उपचार खर्च होस् भनेर 20,000 रुपियाँ बोकेर आएका छौँ भने बाँकी यो भिडियो हेरिसकेपछि सबैले साथ दिएर हाम्रो चन्द्रवती श्रेष्ठ दिदीलाई बचाइदिनु होला, हामी यही भन्न चाहन्छौँ। सहयोगी मनहरूले सहयोग पठाउनु भएको छ। हर्कबहादुर बानिया, श्रीमती पूर्णमाया बानिया, भुटान जाइफाम, नेपाल खुदनाबारी सेक्टर D3 हाल अमेरिकाको पेन्सिल्भेनिया स्कटल्यान्डबाट $1000 र जमुना खतिवडा भुटान हुँदै नेपाल बेलडाङ्गी हाल अमेरिकाको पेन्सिल्भेनिया स्केन्टनबाट $200 पितृहरू दल बानिया, डिगामाया बानिया, गोवर्धन चौहान र रणमाया चौहानको सम्झनामा जुलाई 21, 22, 23मा 84औँ कार्यक्रम सञ्चालन गरेर $1200 रु 1,41,835 पठाउनु भएकोमा इन्द्रेणीको टिमको लागि रु 24,500, वृद्ध आश्रमको लागि रु 10,000, गाडीमा तेल हाल्न रु 3,035, अनाथालयको लागि रु 10,000, तिलबहादुर कार्कीको लागि रु 10,000, विभिन्न खान नपाएकालाई खुवाउने हन्डे ग्रुपको लागि रु 10,000, विभिन्न पीडितको लागि रु 26,000, मनाङ मेलम्ची र लमजुङका बाढी पीडितको लागि रु 12-12 हजारका दरले र बाँदरलाई खुवाउन रु 5,000 भन्नुभएको छ। त्यसै गरी नरवती वाग्ले मिनिसोटा अमेरिकाबाट $150, सोम ओडारी अमेरिका कोलम्बसबाट रु $50, कला ओडारी अमेरिका कोलम्बसबाट रु $25 र नरबहादुर ओडारी अमेरिका कोलम्बसबाट रु $25, सबैबाट जम्मा रु 260 डलरको रु 29,595 मध्ये मनमाया वाइबा, भूमिका बयक, शर्मिला श्रेष्ठ, कृष्ण बजगाई, छत्र साई, कृष्ण गन्धर्व, पूर्ण प्रसाद कणेल, लक्ष्मी प्रसाद घिमिरे, पावल राई, खगेन्द्र विश्वकर्माको लागि रु 1-1 हजारका दरले र रु 10,000 स्टुडियो निर्माणका लागि र बाँकी रु 10,595 विभिन्न पीडितको लागि भन्नुभएकोले आज हामीले यो ल्याएर आएका छौँ। त्यसै गरी स्वर्गीय बुवा टिकाराम अधिकारी, माता मित्रादेवी अधिकारीको छोरा सूर्यप्रसाद अधिकारी, श्रीमती सीतादेवी अधिकारी छेत्री, छोरा शिशिर र छोरी सृष्टि अधिकारी सेन्जा तापकोट 10 वारीकुना हाल रूपन्देही तिलोत्तमा 6 बुटोल बीपी मार्गबाट पितृहरूको सम्झनामा 10,000 विभिन्न पीडितको लागि भन्नुभएकोले त्यो पैसा पनि आजका ल्याएका छौँ। त्यसै गरी कुशहरी खड्का किर्तिपुर हाल आयरल्यान्डबाट आमा अमृता कुमारी खड्काको कोरोनाको कारण निधन भएकाले आत्मशान्तिको कामना गर्दै आमाको नामबाट रु 10,000 दुखी पीडितको लागि सहयोग गरिदिनु होला भन्नुभएको छ। त्यसै गरी ब्रोडी घिमिरे अस्ट्रेलियाबाट रु 5,127 पठाउनु भएकोमा 2,127 मेलम्ची बाढी पीडितको लागि र रु 3,000 विभिन्न पीडितको लागि भन्नुभएको छ। स्वर्गीय आमा सावित्री अर्यालको भदौ 25 गते पर्न गएको 86औँ जन्मदिनको सम्झनामा उहाँको 4 छोरा र 1 छोरीको परिवारको तर्फबाट रु 1,45,000 पठाउनु भएकोमा मनाङ हेलम्बु र मेलम्ची बाढी पीडितको लागि रु 25-25 हजारका दरले, नन्दा सिंहको लागि रु 25,000, इन्द्रेणीको लागि रु 10,000 र बाँकी रु 25,000 विभिन्न पीडितको लागि भन्नुभएको छ। त्यसै गरी गम्भीर सिंह कडारिया, निर्माया कडारिया, भगत कडारिया, युवराज कडारिया, नमराज कडारिया, बुद्धिमान तामाङ, बुद्धिमाया कडारिया, सुकुमाया कडारिया र दीपक पाण्डेले सिडनी अस्ट्रेलियाबाट स्वर्गीय सावित्री कडारिया, गर सिंह कडारिया, धर्मसिंह कडारिया र हरिमाया कडारियाको पुण्यतिथिको अवसरमा सपरिवार मिलेर रु 29,617 पठाउनु भएकोमा रु 10,000 इन्द्रेणीको लागि राखेर 19,617 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको छ। त्यसै गरी बुवा डिल्लीराम सङ्ग्रौला, आमा लीलामाया सङ्ग्रौला, छोरा मनोरथ सङ्ग्रौला, छोरी शिवानी सेलिना समिरा सङ्ग्रौला, नातिनी मोनु सङ्ग्रौला, सम्पूर्ण सङ्ग्रौला परिवारबाट रु 11,905 दुखी पीडितको लागि दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। त्यसै गरी कलावती आचार्य बागलुङ कुडुले हाल न्यु रोड पोखराबाट आफ्नो वृद्ध भत्ता बापत बुझेको रु 12,000 दुखी पीडितको लागि भन्नुभएको छ। त्यसै गरी इन्द्रा मिश्र सुवेदी, श्रीमान जीवन सुवेदी, छोराहरू रोजल र रूपाल सुवेदी, नेपाल बेलडाङ्गी 2, हाल अमेरिकाको पेन्सिल्भेनिया पिट्सबर्गबाट स्वर्गीय गोमा मिश्रको 26औं पुण्यतिथि तिजको पञ्चमी परेको अवसरमा रु 23,402 पठाउनु भएकोमा रु 5,402 इन्द्रेणीको लागि राखेर रु 3,000 गौशालाको लागि, रु 10,000 स्नेकाको लागि र बाँकी रु 5,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको छ। जम्मा रु 1,33,117 रुपियाँको यो लिस्टबाट हामीले विभिन्न पीडितहरूलाई दिएका छौँ। यसबाट हामीले रु 20,000 केदार बहादुर श्रेष्ठ दोलखाका हुनुहुन्थ्यो जो मृगौला पीडित, उहाँलाई दिएका छौँ। त्यसरी गोपीलाल विक मन मकवानपुर मृगौला पीडित हुनुहुन्छ, उहाँलाई 10,000, कमला परियार गोर्खा मानसिक पत्थरी हुनुहुन्थ्यो, उहाँलाई 3,000 दिएका छौँ भने आज 20,000 रुपियाँ हाम्रो चन्द्रावती श्रेष्ठ दिदीको लागि हामी इन्द्रेणी मार्फत ल्याएका छौँ। र यो भिडियो हेरेर संसारभरिबाट जो जतिले हेर्नु भएको छ र यो रकम पठाउने सम्पूर्ण आदरणीय हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीलाई इन्द्रेणीको तर्फबाट हृदयदेखि आभारसहित धन्यवाद। तपाईँले दिएको पैसा हामी यस्तै बिरामीहरूलाई, यस्तै दुखी पीडितलाई दिने गर्दछौँ र तपाईँको पैसा कहिले पनि खेर जाँदैन। यही भन्दै हामीले अहिले रु 20,000 रुपियाँ दिएका छौँ। तत्काल हजुरको स्वास्थ्य लाभको कामना। यो भिडियो हेरेर संसारभरिबाट छिट्टै हामीलाई आश छ तपाईँलाई सबैले सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ र पक्कै पनि नआत्तिनु होला, अलि मनोबल पनि बढाउनु होला। सक्दो सहयोग हामी पनि गर्नेछौँ, कोसिस गर्नेछौँ है। के भन्नुहुन्छ अन्तिममा?
सहयोग गरिदिनु होला, म बाँच्न चाहन्छु, अझै भन्न चाहन्छु। भर्खर
अब धेरै नरुनु होला, धेरै
36 वर्ष भए, अझै बाँच्न चाहन्छु।
ए बल्ल कति 37 वर्ष हुनुभयो।
हजुर।
धेरै नआत्तिनु होला, धेरै नरुनु होला, मनोबल अलिक बढाउनु पर्छ। यो भिडियो हेरिसके सबैले सहयोग गर्नेछन् है दिजु, त्यति नआत्तिनु होला। हस्, स्वास्थ्य लाभको कामना। बेला बेला औषधि खाने पैसा भएन भने बरु फोन गर्नु होला, हामी पनि सक्दो सहयोग गर्नेछौँ, जुटाउनेछौँ है। हस्, नआत्तिनु होला।
कृष्ण सरलाई धन्यवाद भन्न चाहन्छु। उहाँलाई आज फोन गरेर हिजो अस्तिदेखि नै हिजो छोरीलाई पठाइदिनु, छोरीलाई पठाइदिनु भन्दै हुनुहुन्छ।
हस् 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 है। हजुरको नाम?
सुषमा साई मेरो दिदी हो, माइली दिदी।
ए हजुरको दिदी हुनुहुन्छ है।
हजुर, धेरै वर्ष भयो, 6-7 वर्षै भइसक्यो यस्तो भएको त।
कहिलेदेखि यस्तो हुनुभयो? ए अनि डाक्टर साहबहरूले के भन्नुभएको छ?
लिभर ट्रान्सपोर्ट अर्को ट्रान्सपोर्ट गर्न सक्यो भने बाँच्ने केही ऊ छ, अब होइन भने अब औषधि चलाइराखौँ, यसै भन्न सकिन्न। अब उहाँलाई उपचार राम्रो भइराख्यो भने उहाँ राम्रो पनि हुँदै जानुहुन्छ, अब उपचार बिना चाहिँ गाह्रो छ।
हजुरको नाम?
आसमा श्रेष्ठ।
ए हजुरको आमा हुनुहुन्छ उहाँ?
हजुर, मेरो मम्मी।
ए के भन्नुहुन्छ?
पहिल्यैदेखि उपचार गराइराखेको, अब अहिले चाहिँ आर्थिक अवस्था एकदमै कम भएर उपचार गर्न नसक्ने हालतमा छौँ।
ए अनि घरमा को को हुनुहुन्छ?
भाइ, बहिनी, म, मम्मी, ड्याडी।
के भन्नुहुन्छ त आमा यसरी बेडमा हुनुहुन्छ, यस्तो अवस्थामा हुनुहुँदो रहेछ, तपाईँ आफै छोरी हुनुहुन्छ, संसारबाट सबैले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
मम्मीलाई बचाइदिनु होइन, अब डक्टरले नै भन्नुभएको छैन कहिलेसम्म बाँच्छ कि मर्छ, केही ठेगान छैन। औषधिले पनि कहिले भेट्ने कहिले नभेट्ने, अब झनै किडनीमा प्रब्लम परेपछि हतपत औषधिले भेट्दैन भन्नुहुन्छ। अब एउटा औषधिकै 9,000 10,000सम्म तिरेर हामीले उपचार गरिराखेको छौँ। अब सबैलाई त्यही भन्न चाहन्छु, सहयोग गरिदिनु, बचाइदिनु।
ए हजुरको नम्बर भनिदिनुहोस् त, कसैले प्राइभेट रूपमा सहयोग गर्न चाहनुभयो भने।
9843228579।
संसारभरिबाट हेर्नुभएका सबैले यसमा सहयोग गरिदिनु होला। यदि इन्द्रेणी मार्फत पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने 9841489835 फोन गरेर सहयोग रकम टिपाइदिनु होला भन्दै क्यामेरामा मिलन सापकोटा, त्यसै गरी जीवन टन्डन, कृष्ण बजगाई र भूमिका बयक, हामी सम्पूर्ण टिम बिदा हुन्छौँ। सबैलाई सहयोग गरिदिनु होला भन्ने आशा पनि छ।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक स्वागत छ। यति बेला हामी पुलचोकको सुमेरु हस्पिटल ललितपुरमा आएका छौँ। पहिले पनि हामीले उहाँलाई धेरैचोटि पैसा हस्तान्तरण गरिसकेका छौँ। उहाँ हुनुहुन्छ अपाङ्ग केदार भट्ट। पहिलाका धेरै श्रृङ्खलामा उहाँको पीडा देखेर यहाँहरूले धेरै धेरै सघाइदिनु भएको छ। पछिल्लो समयमा इन्द्रेणीको अनुरोधमा अपाङ्ग केदार भट्टको लागि सम्पूर्णले सङ्कलन गर्नुभएको छ। यो पैसा उठाउने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यति बेला क्यामेरामा मिलन सापकोटा, भूमिका बयक र म यहाँहरूको माझमा सहयोग हस्तान्तरण गर्नको लागि उपस्थित भएका छौँ। उहाँ अपाङ्ग हिँड्न पनि सक्नुहुन्न, यसरी उहाँले को सहायतामा उहाँले आफ्नो जीवन यसरी बिताइराख्नु भएको छ। उहाँलाई सघाउने व्यक्तिहरूको नाम लिस्ट म पढेर सुनाउँदैछु। अमृता भण्डारी पुरानो नैकाप काठमाडौँबाट रु 6000 पठाउनु भएकोमा रु 3000 स्टुडियोको लागि राखेर रु 3000 दृष्टिविहीनको लागि दिनुहोला भन्नुभएको रकम हामीले आज केदार भट्टको लागि छुट्याएर ल्याएका छौँ। त्यसै गरी रामप्रसाद लामिछाने र रुकमणी लामिछाने मकवानपुर हाल कलङ्कीबाट सपरिवार मिलेर रु 45,000 पठाउनु भएकोमा काजल जोशी, रमेश परसाई हेलम्बुको बाढी पीडितलाई पठाउँदा रु 14,000 दृष्टिविहीनको लागि दिनुहोला भन्नुभएको रकम पनि हामीले यहाँ आज केदार भट्टको लागि ल्याएका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कृष्ण बहादुर छेत्री र नानुमाया केसीको छोरी सञ्जला केसीको जन्मदिनको अवसरमा रु 5000 दिनुभएको रकम पनि हामीले आज केदार भट्टलाई नै ल्याएका छौँ। केदार भट्टलाई यहाँ यो सहयोग हस्तान्तरण गर्दैछु। केदार दाई नमस्कार।
हजुर नमस्कार।
अहिले कस्तो छ यहाँको अवस्था?
मेरो अवस्था त उस्तै हो, झन् झन् दिनदिन घट्दै जाने हो। अब उपचार भएको छैन, अब यस्तै हो, झन् आजभन्दा भोलिभन्दा बाँच्नलाई गाह्रै भइरहेछ मलाई। अब यो अहिले लकडाउनले गर्दाखेरि झन् समस्या परिरहेछ। अब सहयोग पनि त्यति साह्रो धेरै आएको छैन, कोठा भाडा तिर्नलाई नि अलिक गाह्रै भइरहेछ। म अस्ति त बिमारी भएर अलिक गाह्रो भयो, झन्डै झन्डै 22 दिन जति बिमारी भएँ। त्यो बेला मैले नि इन्द्रेणीलाई रिक्वेस्ट गरेँ। अब हरेक समस्याले गर्दा टाढा टाढा जानुभयो। आज बोलाउनु भएको छ हजुरहरूले इन्द्रेणी मार्फत अब अलिअलि सहयोग पाएको छु, त्यसैले गुजारा चलाइरहेको छु। अब पछिका दिनहरू पनि सबैजनाले हामीहरूलाई सहयोग गरिदिनु होला। जहाँ बस्नु भएको छ त्यहाँबाट इन्द्रेणी हेरिरहनु भएको छ, हामीहरूलाई निगालिरहनु भएको छ। हजुरहरू सबैलाई सहयोग पठाउनेहरूलाई हाम्रो तर्फबाट धेरै धेरै नमस्कार गर्न चाहन्छु। हजुरहरूलाई सुख शान्ति होस्। दुःख पीडा देखेर धेरै अशक्तहरूलाई सहयोग गरिरहनु भएको छ, हामीहरूलाई पनि फेरि सहयोग गरिदिनु हुन सबैजनालाई। इन्द्रेणी जतिजनाले हेर्नु भएको छ, गाउँटोलमा पनि बसेर हेर्नुहुन्छ, हामीहरूलाई पनि निहालिरहनुहुन्छ। हामीहरूलाई चिनिया मान्छेले पनि कहिलेकाहीँ फोन गरेर सोधिरहनुहुन्छ, इन्द्रेणीमा सहयोग कतिको आएको छ भन्नुहुन्छ। हजुरहरूले पठाउनु भयो भने इन्द्रेणी मार्फत हामीले पाउने हो। हजुरहरूले चाहिँ अलिअलि सहयोग गरिरहनु होला भनी सबैजनालाई अनुरोध गर्दछु।
केदार दाई, इन्द्रेणी मार्फत त यसरी आज हजुरलाई रु 22,000 आएको छ। योभन्दा बाहेक तपाईँले प्रत्यक्ष भेटेर कसैले यसरी सहयोग गर्नुभएको छ कि छैन?
हजुर, पहिला पहिला चाहिँ दिनुहुन्थ्यो, कसैले चामल ल्याइदिनुहुन्थ्यो, कसैले तरकारीहरू दिनुहुन्छ, हेरेर यहाँ बस्नु भएको रहेछ भन्नुहुन्छ। उहाँहरूलाई पनि हामी यहीँबाट सबैजनालाई सम्झिन चाहन्छौँ।
यहाँलाई पटक पटक गरेर धेरैचोटि सम्पूर्ण हाम्रा भगवान रूपी दर्शकहरूले सघाउनुहुन्छ। धेरै धेरै हामी आभारी छौँ। आज पनि व्यवस्थापनको लागि दिनुहोला भनेर रु 22,000 दिनुभएको छ। आज हामी यो रु 22,000 यहाँलाई हस्तान्तरण गर्दैछौँ।
हजुरहरूले फेरि पनि पठाइदिनु होला। हामीहरू यही आश हो, हाम्रो खाने बाटो अब यहीँ हो, हाम्रो अरू केही गर्न सक्दैनौँ। यहाँ आयो भने खान पाइन्छ, नत्र भने हामी केही गर्न हाम्रो अवस्था छैन। फेरि पनि पठाइदिनु हुन अनुरोध गर्दछु सबैजनालाई। सुख शान्ति होस्, हजुरको परिवारमा सधैँ रोग व्याध केही नलागोस् भन्न चाहन्छु उहाँहरूलाई।
यदि कसैले तपाईँले प्रत्यक्ष रूपमा फोन गरेर सघाउन चाह्यो भने केदार दाई फोन नम्बर पनि भनिदिनु होला है।
जहाँ बसेर हामीहरूको भिडियो हेर्नुभएको तपाईँहरूलाई हामीहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ भने मेरो नाम हो केदार प्रसाद भट्ट, मोबाइल नम्बर 9841770410।
उहाँको सपरिवार नै सबै अशक्त हुनुहुन्छ। उहाँको श्रीमतीले आँखा देख्नुहुन्न है?
श्रीमती ऊ अब आँखा देख्दैन, बहिनीलाई अहिले जोरपाटी अपाङ्ग सङ्घमा लगेर राखेको छु। उसलाई पनि अब चाहिने खर्चहरू मैले बिहोर्नुपर्छ। यहीँबाट आएको सहयोग उहाँ दिन्छु बहिनीलाई पनि पठाइदिन्छु।
उहाँलाई कस्तो छ अहिले बहिनीलाई?
बहिनीलाई पनि अहिले त खुसी नै भएर बसिराखेको छ, त्यहाँ अब उचाल्ने यताउति गरेको छ, अब अहिले चाहिँ खुसी नै भएर राखेको छ। सहयोग चाहिँ अब व्हिलचेयर स्विलचेयर यताउति केही भयो भने सबै यहीँबाट हामीले दिनुपर्छ।
केदार भट्टको श्रीमती हुनुहुन्छ, उहाँ आँखा पनि देख्नु हुँदैन, लट्ठीको सहयोग लिएर उहाँ हिँड्नुहुन्छ। फेरि पनि हामीले तपाईँको लागि रु 22,000 पैसा लिएर आएका छौँ। के भन्नुहुन्छ अझै?
पहिलो कुरो इन्द्रेणी टिममा अब बसेर सबै भाइ बहिनीहरू सबैलाई मेरो प्रथम नमस्कार छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई सहयोग गरिदिनु होला भन्न आशा गर्दछु र उहाँहरूकै सहयोगमा हामी बाँचिरहेकै छौँ अहिलेसम्म र फेरि पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुख शान्ति होस्, राम्रो होस्, मनले चाहेका कुराहरू पुरा हुँदै जाउन् उहाँहरूलाई सबैलाई भन्ने मेरो आशा गर्दै यहीँ देख्दिनँ।
हजुर पनि आँखा देख्नुहुन्न है? तपाईँको यो पीडालाई देखेर धेरैले अझै पनि सघाउनु हुनेछ, हामीलाई विश्वास छ। पहिले पनि सघाउनु भएको थियो, के भन्नुहुन्छ?
दुःख कष्ट त अति नै भयो नि, दुःखै भयो। अब के गर्ने, उहाँलाई अब टोइलेट लान गाह्रो भइरहेको छ, मैले लान सक्दिनँ, बल्ल बल्ल लानुपर्छ हेर्नु, घिसारेर उचाल्न सक्दिनँ, अब त्यो मुढामा राखेर बल्ल बल्ल लानुपर्छ। अब खाना पकाउनै गाह्रो भयो मलाई, अब के गर्नु, अब आफू सक्दिनँ। जम्मै औँलाहरू पोलेर सबै तलेत्राहरू गएर अहिलेसम्म पोलिरहेको छ, अलिकति तातो समाउन सक्दिनँ, के गर्नु अब यस्तो दुःख छ। अब दुःख कष्ट त अब कति छ कति छ, के गर्ने। अब नन्दलाई अब उचाल्न पर्थ्यो, उचाल्ने ओह्राल्ने गर्नु पर्थ्यो, अब उहाँलाई टोइलेट लैदिनु पर्थ्यो, मैले नसकेर यता ठोकिने उता ठोकिने भएर नसकेर अनि त्यहाँबाट अहिले जोरपाटी लगेर राखिदिएको छौँ। उहाँ चाहिँ अलिकति जे भए नि सहयोग पाउँछन् भनेर लगेर, नत्र अनि मैले सक्ने भए म लान्थिनँ नि, जोरपाटी राख्थेँ नि म आफैले आँखा देखाए भए त। त्यो एउटा नन्नलाई मैले टाढा पठाउनु पर्थ्यो र पर्दैन थियो नि।
समयको अवस्था त्यस्तै भयो। तपाईँ नरुनुहोस् आमा, यस्तै छ दुःख पिर भनेको, यहाँको दुःखमा सबैले सघाउनु हुनेछ।
आमा पनि बित्नुभयो, आमा बितेपछि अब ऊ पनि टुरो ऊ पनि टुरो, मेरो त झन् माइत कोही पनि छैन, म पहिल्यैदेखि टुरो भएको।
फेरि अझ आँखै बन्द भइगयो बिचमा है।
अहिले त बिचमा आएर आँखा बन्द भयो, अनि उनीहरूको सेवा गर्छु भन्दा भन्दै आफूलाई सेवा गर्ने मान्छे कोही पनि छैन मलाई। हेर्नु यस्तो आँखा बन्द भएर बस्नु पऱ्यो। घरमा बुवा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, माइत मम्मी बुवा पनि हुनुहुन्न, कोही पनि छैन। इन्द्रेणी त भगवानै हो झन्, कृष्ण सर भगवान् हो, उहाँ जानुभयो, लिएर आउनुभयो, उहाँ कार्यक्रम गरेर लिएर आउनुभयो हो हामीलाई है। भगवान् सम्झिरहेको छु मैले कृष्ण सरहरूलाई।
भर्खरै पनि यसरी रामदाई आउनुभएको छ, उहाँ पनि रुन रुन खोज्नु भएको छ, साह्रै मनकारी व्यक्तित्व हुनुहुँदो रहेछ। रामदाई आज उहाँहरूलाई यसरी सेवा गरेर यहाँसम्म ल्याउनु भयो, के भन्नुहुन्छ?
म पहिलादेखि नै अपाङ्ग सेवा गर्दै आइरहेको हो। मेरो पनि एउटा यस्तो अपाङ्ग छोरी छ, मैले हजुरहरू कहाँ चाहिँ ल्याएको छैन, तैपनि अनि उहाँहरूको देख्दाखेरि मलाई त्यो छोरी अपाङ्ग देख्दाखेरि उहाँलाई पनि छोराछोरी जस्तै लागेर मैले उहाँलाई यसो हेरिरहेको छु है। यस्तै हो, हजुरले गर्नुभयो त्यसको लागि धेरै धन्यवाद। अपाङ्गहरूले गरिरहेको पनि छ। केही दाईको स्वास्थ्य लाभको कामना गर्दछु। केही दाई नदेखा 2-4 दिन भयो, केही दाईलाई स्वास्थ्य ठिक छैन के हो भन्दै म दुई शब्द यति नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद रामदाई, यति ठुलो तपाईँको सहयोगी मन छ, उहाँलाई अझै साथ दिइराख्नु होला। आफ्नै छोरी अपाङ्ग हुँदाहुँदै पनि यसरी मन कमलो भएर हस्पिटलसम्म ल्याइदिनु भयो।
दर्शकबिन, यहाँ हामी चन्द्र सूर्य समूह देखेका छौँ, जो 100 ग्रुप थियो पहिला, अहिले त्यो पनि छ। त्यसैबाट शाखा एउटा चन्द्र सूर्य समूह छ। यहाँ आदरणीय दाजु मदन धुन्जु श्रेष्ठ हुनुहुन्छ। निःशुल्क भोजन सेवा कार्यक्रम भनेर उहाँले गर्नुभएको छ। केन्द्रीय कार्यालय यसको शङ्खमूलमा छ। सम्पर्क नम्बर छ 9842 50 37 55। यो ग्रुपले गरेको काम यदि तपाईँलाई साह्रै मनपर्छ भने सबैले सहयोग गरिदिनु होला। यदि इन्द्रेणी मार्फत पनि यो ग्रुपलाई सहयोग गर्न चाहनुहुन्छ भने 9841 48 98 35मा सहयोग गरिदिनु होला। हामी यही भन्न चाहन्छौँ। यो ग्रुपलाई हामी बारम्बार इन्द्रेणीबाट सहयोग रकम हामीले जो जसले बाहिरबाट पठाउनुहुन्छ हामी लिएर आउने अवसर हामीलाई दिनुभएको छ। आगामी दिनमा पनि यस्तै अवसर दिनुहोला भन्दै विभिन्न रकम पठाउनु भएको छ। यहाँ हामी उहाँहरूको नाम वाचन गर्छौँ। चाँचरी सिमखडा धादिङबाट रु 15,000 मध्ये रु 5,000 कृष्ण कणेलको लागि, रु 10,000 खाना नपाएकालाई दिनुहोला भन्नुभएकोले हामीले यो चन्द्र सूर्य समूहलाई ल्याएका छौँ, जो 100 ग्रुप थियो। त्यसै गरी हर्कबहादुर बानिया, श्रीमती पूर्णमाया बानिया र जमुना खतिवडाले अमेरिकाको पेन्सिल्भेनिया स्केन्टनबाट 1,41,835 पितृहरूको नाममा पठाउनु भएकोमा बाढी पीडित वृद्ध आश्रम तिलबहादुर कार्की र अन्य पीडित लगायतलाई पठाउँदा रु 10,000 खाना खुवाउने ग्रुपलाई, खाना नपाएकालाई खाना खुवाउनुहुन्छ त्यो ग्रुपलाई दिनुहोला भन्नुभएको थियो। हामीले आज यो चन्द्र सूर्य ग्रुपलाई ल्याएका छौँ र यो पैसा पठाउनु हुने सम्पूर्ण आदरणीय हाम्रा भगवान रूपी दर्शकलाई हृदयदेखि धन्यवाद दिँदै जम्मारू 20,000 रुपियाँ ल्याएर आज हामी यहाँ आएका छौँ। यो हस्तान्तरण हामी गर्दैछौँ। आदरणीय दाजु मदन धुन्जु श्रेष्ठ दाजुको हातमा यो हामी हस्तान्तरण गर्दैछौँ। के भन्नुहुन्छ अन्तिममा?
यसरी हामीलाई चाहिँ निरन्तर तपाईँहरूले चाहिँ पहिला पनि सहयोग गर्नुभएको थियो। अहिले चाहिँ हाम्रो यो चन्द्र सूर्य समूह चाहिँ एउटा चाहिँ अहिले चाहिँ शाखा नरहेर यो अन्य ग्रुप चाहिँ एउटा चाहिँ छुट्टै एउटा यो चाहिँ यो सामाजिक कार्य मात्रै लाग्ने भएर चाहिँ यो चाहिँ हामीले आफै छुट्टै एउटा हाम्रो सङ्घमूलदेखि लिएर बानेश्वर, बनेपा, सनेपा, त्रिशुलीका दाजुभाइ अरू सबैजनाको एउटा चाहिँ यो झन्डै झन्डै 100-150 जनाको ग्रुपबाट चाहिँ अहिले हामीले यो हन्ड्रेड ग्रुप एउटा छुट्टै पाटो भयो होइन।
बाटो भयो।
यो चाहिँ एउटा छुट्टै
अब कसैले रकम पठाउँदाखेरि यसमा पठाउनु पर्ने हो भोजनालयको लागि।
अब चाहिँ यो निःशुल्क भोजन तथा बाढी पहिरो तथा यस्ता विभिन्न विपत्ति आउने ठाउँमा चाहिँ सिधा चन्द्र सूर्य समूह केन्द्रीय कार्यालय शङ्खमूल 31 र सम्पर्क नम्बर 9842 50 37 55 मदन धुन्जु श्रेष्ठ अथवा दिवेश धुन्जु श्रेष्ठसँग चाहिँ तपाईँले सम्पर्क गर्नुहोला। यहाँहरूलाई म एउटा के भन्न चाहन्छु भने विभिन्न मानिसहरूले हामीलाई चन्द्र सूर्य समूहलाई एउटा कुरा क्वेसन गर्ने गर्छ। अब त लकडाउन सकियो, तपाईँहरूले खाना खाने बन्द गर्ने बेला भएन।
हो,
आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो पशुपति क्षेत्रमा लकडाउन होस् या नहोस्, यहाँ लकडाउनमा खाना खान आउने विभिन्न कामदारहरू त उहाँहरू त यहाँबाट काममा लागिसके, तर त्यो उपरान्त पनि विभिन्न दुःख पीडा र तपाईँको बिरामी अथवा चाहिँ यहाँ पशुपतिमै जिन्दगी बिताउने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ घरबार छैन, त्यसको लागि मैले खुवाउँछौँ, अन्यथा नलिदिनु हुन्न।
होस् या नहोस्, हो, जसको घरबार छैन त्यस्तो।
यहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु।
हे समाज सेवा गर्नु जाति ठुलो केही छैन, बाँचुन्जेले सबै आफ्नो मरे आफ्नो भएन, सेवा गरौँ है, सेवा गर्नु यही ठुलो धर्म हो, यही काममा हामी सब अघि सरौँ है।
धन्यवाद हाम्रो कृष्ण बजगाईलाई। बुवा हजुरको नाम?
माधव राणावाड मेरो धुलीखेल हो,
घर कता हजुरको? ए अहिले उहाँ मदन दाजुहरूसँगै काम गरिराख्नु भएको छ हजुरले।
सँगै गर्दैछु।
ए हजुरले त राम्रो गीत गाउनुहुन्छ भन्ने कुरा छ हो?
खै त्यस्तै उस्तै अलिक कति यो रुगा खोकी लागेको छ है। अब हामीले यो दोरी मात्रै आउँछ, यो मादल बजाएर है, त्यस्तै मात्रै हो।
ए दोहोरी गाउनु पर्यो हामी त। हजुर ल एउटा गीत गाइदिनुहोस् त ल।
बदमुखाको सुन्तोला छोडाको किन कहाँ हाल्यौ पुरानो जोडाको, बदमुखाको सुन्तोला छोडाको छैन खबर पुरानो जोडाको।
जोडाको।
अलि आउँछ अलि स्वर त्यस्तो छ मेरो, स्वर ठिक होइन, अलि रुगा खोकी छ।
ए स्वर ठिक छ। एउटा अर्को गीत अझै।
ए आउन ओर नआउन पर, तिम्रो म छु मेरो पोको छ र, तिम्रो म छु मेरो पोको छ र।
मेरो त को छ र म छु मेरो त को छ र,
हे जिन्दगीमा तिम्रै छ भर, मोबाइल दिन्छु बेलुकी फोन गर, जिन्दगीमा तिम्रै छ भर, मोबाइल दिन्छु बेलुकी फोन गर।
फोन गर ल
चट्टै छिन्यो टेलिफोन तार, आउनै छोड्यो मायाको खबर।
खबर। चट्टै छोड्यो टेलिफोन तार, आउनै छोड्यो मायाको खबर।
टेलिफोन तार आउनै छोड्यो मायाको खबर।
हे रुन्छन् होला यत्तिकै मरेसी, पाउँछौ खबर तिमीले दिनकै फोन गरेसी।
गरेसी
रुन्छन् होला यत्तिकै मरेसी, खबर पाउँछौ मेरो दिनकै फोन गरेसी।
रेसी
2-4 महिना कङ्गुमा गइरथी, घुम्न फिर्न भेट्नलाई आइरथी, माया भेट्नलाई आइरथी।
रथे। क्या मिठो गीत गाउनु हुँदो रहेछ एकदम। त पहिला पनि गाउनुहुन्थ्यो घरमा?
होइन घरमा होइन, यसो उसिने चामल खाँदा नि गाउँथेँ।
घरमा को को हुनुहुन्छ हजुर? ए घरमा को को हुनुहुन्छ अहिले?
मेरो अहिले घरमा मुवा, श्रीमती, बुहारी, एउटा नाति, छोरो मेरो विदेश छ। म चाहिँ यस्तै यस्तो बाटोमै बसेर है भात खाइरहेको छु, घुमिरहेको छु। अनि आफ्नै गाउँको साहु हुनुहुन्छ, उहाँले भेटाएर लगाएर अहिले स्वयंसेविकामा
जे होस् तपाईँ अहिले अब पहिला भात खाँदा खाँदै अहिले जे होस् उहाँहरूसँग स्वयंसेविकाको काम गरेर, स्वयंसेवकको काम।
म हजुर स्वयंसेवकै म गर्दैछु।
दिनभर यसै हमारा साथ घुमा हाम्रा दर्शन पाण्डे जी है, उहाँ इन्डिया से।
उहाँले सोध्नु न एक शब्द।
दर्शकवृन्द हाम्रो इन्डियाको चण्डीगढबाट आउनु भएको छ, उहाँ हामीसँग आज हिँडिराख्नु भएको छ। जो यहाँ खाना खिला रहा है इधर, जो ये खाना खिलाने का प्रमुख वहाँ है, उनके लीडर में खाना खिला रहा है। ये कैसा लगा आपको यहाँ?
एक तो बहुत अच्छा इनिशिएटिव है। मैं जब इनको मैंने देखा तो हमारे यहाँ इंडिया में हमारे यहाँ एक ऐसे एक सोशल सर्विस देते हैं, अनूप खन्ना जी हैं, जो सेम ऐसे ही बहुत गरीब लोगों को खाना खिलाते हैं।
हाँ जी, हाँ जी, अनुप खन्ना जी
हाँ, अनूप खन्ना जी को आप जानते होंगे, दादी की रसोई।
एकदम हम उनका भी देखा हुआ है प्रोग्राम।
हाँ जी, बड़े फेमस हैं। उन्हीं को याद किया मैंने जब इनको देखा, और मैं कहना चाहूँगा कि बहुत बढ़िया इनिशिएटिव है। मैं चाहूँगा कि आगे भी आप ऐसे ही गरीब लोगों को मदद करते रहें, क्योंकि अब जैसे लॉकडाउन का समय है, आप सबको, आपको भी पता होगा, बहुत लोगों को भी पता है कि लॉकडाउन के समय में बहुत लोगों को खाने पीने की समस्या हुई है और जो काम वगैरह हैं काम छूट गए हैं और अब मार्केट में काम है नहीं। मैं चाहूँगा कि भाई साहब जो कर रहे हैं ये बहुत बढ़िया इनिशिएटिव है, और मैं चाहूँगा कि जो इस कार्यक्रम को देख रहे हैं, बाहर बैठे हुए हमारे साथी हैं जो फॉरेन कंट्रीज़ में बैठे हैं, वो और भी और सहयोग करें, क्योंकि आज जैसे आपने देखा होगा दूसरी भी जगह हम गए थे हॉस्पिटल्स में, मैं आज दिन भर आपके साथ रहा तो ऐसा लगा कि बहुत लोग जो बाहर बैठे हैं उन्हें अपनी मातृभूमि की सेवा करनी चाहिए किसी न किसी तरीके से। और ये मेरी रिक्वेस्ट रहेगी कि आप जितना से जितना सहयोग कर सकते हैं। देखिए, सहयोग 5 रुपये भी छोटा, अगर आपको आपके मन में लग रहा होगा कि 5 रुपये भी बहुत छोटी रकम है, लेकिन वो 5 रुपये भी किसी के लिए एक वरदान बन सकता है। तो मेरी रिक्वेस्ट होगी कि जितना जितना आप अगर योगदान करेंगे वो लोगों के लिए बहुत बढ़िया होगा।
आप पंजाब के चंडीगढ़ से हैं?
हाँ जी, मैं चंडीगढ़ का।
विशेष काम से यहाँ आए हुआ है।
हाँ जी, हाँ जी,
मेरे को हिंदी तो ज़्यादा नहीं आता, लेकिन यहाँ जो खाना खिला रहा है वो भाई लोग, मदन धन्जु श्रेष्ठ है वहाँ के नाम।
हाँ जी, हाँ जी, हाँ जी,
इंडिया का लोग भी रहते हैं, बहुत सारे लोग यहाँ खाना खाने में हाफ आदमी तो इंडिया का भी है इधर, क्योंकि पशुपति क्षेत्र में है यहाँ बिल्कुल इंडिया का बहुत आदमी रहता है इधर।
बिल्कुल बिल्कुल
हम ऐसे मिल के हमारे वहाँ जो ये गुरु भाई खाना खुवाने उनके पक्षपात का काम नहीं होता इधर, चाहे इंडिया का होस् चाहे नेपाल का होस्, जो खाना पीने के लिए बहुत समस्या है
बिल्कुल।
यो देखाइदिनु न, यो इसमें 4036 वर्णका है,
उनके लिए खिला रखा है। ये सब 4036 वर्ण का है, ये नेपाल का ये एउटा लोगो इंडिया, या जहाँ जहाँ का लोग भी है यहाँ खाना खिला रहा है।
नेपाल इन्डिया जो भी हो, तराई पहाड।
इसमें सरकार के तरफ से क्या होना चाहिए थे नेपाल में?
नेपाल अभी डेवलपिंग कंट्री है, मैं कहूँगा बहुत डिसिप्लिन लोग रहते हैं। मैंने बहुत लोगों को देखा है यहाँ पे ट्रैफिक वगैरह में देखा है, जब ट्रैफिक में खड़े होते हैं तो वो एक जगह थोड़ी सी जगह छोड़ के खड़े होते हैं कि एम्बुलेंस चली जाए या फिर कोई इमरजेंसी व्हीकल है वो निकल जाए। और बहुत क्या कहते हैं डिसिप्लिन्ड लोग हैं, बहुत ज़्यादा डिसिप्लिन्ड हैं लोग। यहाँ पे मैंने बहुत लोगों को देखा है कि जब भी आप किसी से पहली बार मिल रहे हो तो वो नमस्ते करेगा आपको, नो मैटर आप कौन हो, जानते हो या नहीं जानते हो, और बहुत बढ़िया तरीके से बात करते हैं। तो जैसे रही बात भाई साहब जो कर रहे हैं इस इनिशिएटिव में, देखिए मैं तो कहूँगा सरकार को भी सहयोग करना चाहिए इसमें। जैसे आप इंडिया में देखेंगे बहुत सारी जगह है, जैसे अगर आप बैंगलोर जैसी शहर में जाएंगे वहाँ इंदिरा कैंटीन है, अप्पा जी कैंटीन है, जहाँ 5 रुपये में खाना मिलता है गरीबों को। तो मैं चाहूँगा कि सरकार को भी कुछ ऐसा इनिशिएटिव लेना चाहिए जहाँ गरीबों को खाना बहुत सस्ते में या बहुत कम कीमत में मिल जाए।
हमारे चैनल में आपने बात कर दिया, उसके लिए बहुत बहुत धन्यवाद। मैं इससे बेहतर जगह और नहीं मिलेगा और आज ठाउँ नहीं मिलेगा। एक पाजी के इंडिया से एउटा थोड़ा गीत, एक सॉन्ग सुनना चाहेगा लोग। इंद्रेणी, नेपाल का इंद्रेणी शो देखा है कि नहीं?
हाँ, मैं देखता हूँ, मैं दोहरी कार्यक्रम वगैरह आता है।
देखता हूँ, हाँ। आपने शुरू में मिला था हम तो आपने बोल दिया था मैं आपका प्रोग्राम देख रहा हूँ।
हाँ, मैंने जब मैं आपसे मिला था, हाँ, मैं कुछ कलाकारों को मैं शो देखता हूँ, मुझे उतने कलाकारों का नाम नहीं पता। एक छोटी सी गुड़िया आती है जो, हाँ, एक छोटी सी बच्ची है जो बहुत अच्छा दोहरी गाती है।
हाँ, गुड़िया, हाँ
उसके अलावा मैं ज़्यादातर जो एक हैं शोभा जी हैं उनको सुनता हूँ, और अपने बालचंद्र जी हैं उनको मैं ज़्यादातर सुनता हूँ।
हाँ हाँ, बहुत धन्यवाद। हाँ
बाकी मैडम को तो मैंने देखा ही है, बहुत बढ़िया गाते हैं। सो ऑसम शो, मेरे ख्याल बहुत बढ़िया चल रहा है।
एक,
एक सॉन्ग है अमिताभ बच्चन जी का, सत्ते पे सत्ता मूवी का गाना है, मेरा बहुत फेवरेट सॉन्ग है।
हाँ,
तुमने वो क्या देखा जो रहा दीवाना, प्यार हमें इस मोड़ पे ले आया, ये दिल करे हाय कोई ये बताए क्या होगा।
हाँ, ठिक है भाइ साहब, बहुत धन्यवाद। दर्शकबिन, 100 ग्रुप पहिला नाम थियो, अहिले चन्द्र सूर्य ग्रुप बनाउनु भएको छ यहाँ। यो ग्रुपले गौशालामा विभिन्न ठाउँमा प्रत्येक दिन सकभर खाना खुवाइराख्नुहुन्छ। यहाँ तपाईँले वरिपरि देखिसक्नुभयो, धेरै मान्छेहरू हुनुहुन्छ, सडकको पेटीमा हुनुहुन्छ, जसले एक छाक खाना नपाएर एकदम समस्यामा हुनुहुन्छ। यति धेरै मान्छेहरू हुनुहुन्छ यहाँ। प्रतिक्रिया साना बाबु नानीहरू पनि यहाँ भात खाइराख्नु भएको छ। म उहाँहरूसँग केही प्रतिक्रिया लिन्छु। नानी, नाम के हो हजुरको?
निधिराम।
नीतिराम। कहाँ बस्छौ?
तिलगङ्गा आकाश।
हजुरको मम्मी हुनुहुन्छ कि नै?
हुन्छ।
कहाँ हुनुहुन्छ मम्मी?
घरमा।
अनि घरमा भात पाक्दैन?
पकाउँछ, हामीले खाँदैन।
प्रत्येक दिन आउँछ यहाँ खाना खान?
होइन।
आज मात्रै आएको हो? को को हुनुहुन्छ घरमा? मम्मी अनि बुवा? बुवा, दिदी पनि हुनुहुन्छ।
दिदी।
हजुरको नाम?
मिथिलेश बाबु कुमार महतो।
बालकुमार। घर कता हजुरको?
मेरो यता तिलगङ्गा हस्पिटल
तिलगङ्गा आँखा अस्पताल।
हो।
ए, अनि घरमा को को हुनुहुन्छ?
मम्मी बुवा।
घरमा भात पाक्दैन?
पाक्छ।
अनि यहाँ किन आएको त? घरमा पाकेर खाने भयो।
यता पनि खान्छ, लुम्बो पनि।
यता पनि खाने उता पनि खाने हो?
हो।
अनि पछि के बन्ने इच्छा छ त?
म आर्मी पुलिस बन्ने।
ए, आर्मी पुलिस बन्ने हो?
हो।
पढ्न स्कुल जान्छ कि नै?
जाउँछु।
कति क्लासमा पढ्ने हो?
युकेजी।
भात खुवाइराख्नु भएको छ यहाँ सम्पूर्ण यो चन्द्र सूर्य टिमले, के भन्नुहुन्छ उहाँहरूलाई?
नमस्ते।
नाम बोलो तमरो। नाम के?
लाली।
लाली। लाली क्या है?
महतो।
महतो। गीत गाउन आउँछ? ल एउटा गीत गाइदिनु त खै।
होली न त गाली नहीं त डाइल देव हेंगा में ऊंचो काली लबुंडिया नाम चलाएंगे लाटा भर डीजे बजाएंगे।
डीजे बजाएंगे। हाँ, भात खायो कि नै?
खायो।
यहाँ खायो? बुवा नमस्कार, हजुरको नाम?
नमस्ते। विक्रम
विक्रम के?
थापा।
हजुरको घर कता बुवा?
यतै हो, जन्म यहीँ हो,
यतै हो? जन्म काठमाडौँमै हो?
यहीँ नजिकै छ।
ए अहिले घर कहाँ कता छ? घर छ कि छैन?
छैन,
घर छैन। कहाँ बस्नुहुन्छ अहिले?
पार्टीमा।
पार्टीमा बस्नुहुन्छ। सधैँ खाना खान आउनुहुन्छ? ए हो। अनि के भन्नुहुन्छ, यति धेरै मान्छेलाई खाना खुवाइराख्नु भएको छ चन्द्र सूर्य यो टिमले, यो टिमलाई के भन्नुहुन्छ?
म आउनु थालेको 3 दिन भयो जम्मा आज है। म
ए आज 3 दिन भयो तपाईँ आउनुभएको। धेरै मान्छे आइराख्नुहुन्छ यहाँ होइन?
धेरै
आज यहाँ कस्तो देख्नुभयो त? यसरी खाना खुवाउँदा यो राम्रो काम हो कि नराम्रो काम हो भन्नु त?
खाना खुवाउँदा त राम्रै काम हो, यहाँ गुन्डागर्दी आउँछ।
अहिले तपाईँहरू यहाँ सडक पेटीमा हुनुहुन्छ, यसरी बस्नु भएको छ, यसरी भात खाइराख्नु भएको छ होइन? आज पो भात खुवाउने मान्छे आए, कहिलेकाहीँ त त्यो खाना पनि नपाइँदो होला नि त, त्यस्तो समस्या छ होला है?
छैन छैन, पाउँछ।
छैन? पाउँछ, सधैँ पाउँछ? ए हजुरको नाम के हो?
सोमराई हो।
सोमराई। घर कता हजुरको?
ताप्लेजुङ हो।
ताप्लेजुङ हो।
अँ, यहाँ त गोकर्ण हो।
यहाँ कहाँ बस्नुहुन्छ हजुर? खाना बस्न समस्या भएर यहाँ आउनुभएको खानाको लागि हो?
अँ,
के गर्नुहुन्छ हजुरले विशेष गरी?
म लेबर काम हो।
लेबर काम गर्नुहुन्छ। घरमा को को हुनुहुन्छ?
आमा छ, दाइ छैन, दाइ बितेको हो।
ए आमा हुनुहुन्छ। तपाईँले आफै पनि लेबर काम गर्नुहुन्छ। समस्या परेर यहाँ आउनुभयो हो खानाको लागि?
अँ हो,
अहिले लेबर काम चलेको छ कि छैन?
चल्न चलाएको छ तर काम नभएर हो क्या अब पुरानो पुरानो मान्छेहरूलाई चाहिँ।
ए काम नभएर तपाईँ यहाँ आउनुभएको छ है। अनि आमाहरू घरमा हुनुहुन्छ।
अँ,
चन्द्र सूर्य ग्रुपलाई के भन्नुहुन्छ?
भन्नुहोस् राम्रो होस् भन्छु।
राम्रो होस् भनेर।
विभिन्न मान्छेको विभिन्न विभिन्न सोच विचार हुन्छन्, उहाँको कुरा पनि नराम्रो कुरा होइन।
होइन।
हामीले मेलम्चीमा पनि नलगाए पनि होइन, मेलम्चीमा पनि हामीले गाडीलेबाट टाढा जाने ठाउँमा पनि हामी बाइक हेलिकप्टरबाट पनि दुईचोटि गएका छौँ र म तपाईँको बजार एरियामा पनि हामीले धेरैचोटि हामीले लगाएका छौँ र मनाङमा पनि लगाएका छौँ। हामीले पशुपति यो होइन गइयो होइन। यो गौशालामा चाहिँ हामीले चाहिँ 2 वर्षदेखि नै खाना खुवाइरहेको हुनाले यसलाई चाहिँ नछुटाउँ, किनभने हामीले बिचमा केही दिन छुटाउँदाखेरि पनि यहाँ विभिन्न मान्छेहरूले दाइ हामीलाई अलिकति खानाको समस्या पऱ्यो, तपाईँहरू आइदिनु न भन्ने कारणले गर्दाखेरि फेरि हामीले यो री गरेर अहिले चाहिँ झन्डै झन्डै 20-25 दिन भयो, अहिले हामीले फेरि री गरेर खाना खुवाइरहेको यहाँ।
ए खाना खुवाइराख्नु भएको छ। यहाँ हामीले धेरैजना प्रतिक्रिया ल्यायौँ होइन। अब अघि बाबु नानीहरूसँग पनि कुरा गऱ्यौँ, आमा बुवाहरू घरमै हुनुहुन्छ, खाना घरमा पनि पाक्छ, तर यहाँ आएर खान्छौँ हामी भन्ने कुरा पनि आयो क्या। एउटा कुरा जस्तो बुवाको कुरा सुन्दा छोरो जमदार छ, बाहिरबाट आएको छ, घरमा बुढी बुढीहरू मस्ती छन्, अब उहाँ आएर बाटोमा खाइराख्नु भएको छ, के भन्नुहुन्छ? योमा बाहिर पठाउने मान्छेलाई कोही त अब खानै नपाएर यहाँ बस्नु भएको छ, फेरि समस्या त्यो पनि त कसैले खाना पाउनु भएको छैन, कोही घरमा भएको मान्छे पनि खाइराख्नु भएको छ। यसमा के छ तपाईँहरूको कुनै यसो प्रावधान केही छ?
अब यसमा म एउटा सर्टकट कुरा गर्न चाहन्छु भने पशुपतिनाथको मन्दिरमा पशुपतिनाथले कुनै दमाई कामी च्यामे पढ्यो भन्दैन, उसको लागि सबै एउटा प्राणी हो।
हो भन्दैन। हो
हामीले नै बनाएको हो यो दमाई, यो कामी, यो च्यामे भनेर। यहाँ आउने मान्छे पनि कोही धनीका सन्तान पनि होला, कोही गरिबको सन्तान पनि होला, कोही घरमा बाउ आमाले वास्ता नगरिकन खाना खाएर यहाँ बच्चाहरू बढालेर भोकले टट्टु भएर आएको पनि होला, कोही रसी खाएर या भात खुवाएर चाहिँ खाएको पनि होला। हामी कहाँ आउने मान्छे हामी यो एउटा किसिमले चन्द्र सूर्यको एउटा भण्डारा हो। यो भण्डारामा जो पनि आउन सक्नुहुन्छ, जो पनि खान सक्नुहुन्छ, हामीलाई यो त्यो भन्ने कुरा चाहिँ हामी गरिन्छ। तर यहाँ बसेर अपशब्द बोल्ने, अनैतिक शब्द बोल्ने, खाना खुवाउन आउने टाइममा पनि एउटा खाना खाइरहेको मान्छेलाई अप्ठ्यारो परिस्थिति पर्ने मान्छेहरूले केही शब्द बोल्छ भने हामीले उहाँलाई चाहिँ यहाँबाट चाहिँ हामीले हटाउँछौँ।
हो गर्नुभएको छ।
अरू चाहिँ हामीले चाहिँ जो जस्तो सुकै अवस्था, हाम्रो एउटा लोगो पनि छ, तपाईँले त्यहाँ अहिले देख्न सक्नुहुन्छ, चन्द्र सूर्य समूह भने के हो भन्दाखेरि टिपिकल नेपाली संस्था हो। यसमा 4036 वर्णको सबैको अधिकार भएको यो संस्था हो। जहाँ अप्ठ्यारो पर्छ हजुर चन्द्र सूर्य समूह भनेर लेखेका छौँ।
चन्द्र सूर्य ग्रुप है। हजुरको नाम भनिदिनुहोस् त एकचोटि।
मेरो नाम चाहिँ मदन धुन्जु श्रेष्ठ। पहिलादेखि पनि हामीले भेटघाट पनि कार्यक्रममा भइरहेछौँ। अहिले पनि यसको चाहिँ सबै जिम्मेवारी चाहिँ हाम्रो दिपेश धुन्जु श्रेष्ठ, म अनि हाम्रो चाहिँ प्रकाश मैनालीजी, निमा तामाङ, मोहितजी, अब हाम्रो चौधरीजी, हाम्रो बाजेहरू, उहाँ बाजे पनि यहीँ खाना खाइराख्नु भएको थियो होइन। यहाँ खाना खाइरहँदाखेरि धेरैजना मान्छेको मुख हेरेर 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 बुवालाई मैले ट्याक्कै टिपेँ। बुवाले टिप्दाखेरि बुवा तपाईँ यसो यसो गरिराख्नु भएको छ, तपाईँ हामीसँग जानुहुन्छ भनेर जान्छु बाबु भन्यो। कहाँ कहाँबाट भगवान् दैव संजोग कुरा गर्दा गर्दा उहाँ पनि हाम्रो काभ्रेकै रहेछ। अहिले एउटा बाटोमा बसेको मान्छेलाई मैले उहाँ लगेर सम्पूर्ण खानेकुरा, चामल, तेल सबै चन्द्र सूर्यको एउटा सेकेन्ड लिभर चाहिँ अहिले उहाँ भइरहनु भएको छ। जबकि उहाँलाई मैले चिनेको पनि छैन, के पनि छैन। यहीँबाट 2 मिनट गफ गरेर चिनेर अहिले जस्तै हाम्रो यो चौधरीजी हुनुहुन्छ, चौधरीजी पनि हामीले यहीँबाट भेटाएर लगेको मान्छे हो। उहाँहरूले अहिले चन्द्र सूर्यको सबै खाना खुवाउनलाई यहाँको मान्छेबाट लगेर यहीँको मान्छेले अहिले खाना।
तपाईँ हामी बारम्बार तपाईँलाई हामीले केही रकमहरू बाहिरबाट पठाइदिनुहुन्छ, त्यो सहयोग गरिरहेछौँ। पहिला तपाईँलाई हामीले 100 ग्रुप भनेर तपाईँलाई पैसा दिने गर्थ्यौँ होइन।
हजुर
अहिले त्यो 100 ग्रुप छँदैछ कि त्योबाट तपाईँहरू अलग भएको कि 100 ग्रुप छ त्यसलाई बन्द गरेर चन्द्र सूर्य बनाउनु भएको?
होइन, यो खास कुरा के हो भने 100 ग्रुप अहिले पनि म त्यसको प्रमुख संरक्षक मै हुँ, प्रमुख सल्लाहकार पनि मै हुँ।
हजुर
अनि यो चन्द्र सूर्य चाहिँ गर्ने कारण चाहिँ किनभने एउटा संस्थाले जस्तै हजुरहरूकै कुरा लिनु पर्दाखेरि इन्द्रेणी कार्यक्रमले के गर्छ त भन्दाखेरि गीत सङ्गीतको विषयमा ऊ बोल्छ। म के चाहन्छु भने 100 ग्रुपले खानाको जहाँ विपद परेको छ त्यो ठाउँमा मात्रै जाने काम गरौँ भन्ने ठाउँमा 100 ग्रुपको जस्तै एउटा सिक्काको दुईवटा पाटो भने जस्तै चन्द्र सूर्य एउटा पाटो भइहाल्यो। अनि 100 ग्रुप चाहिँ तपाईँको विभिन्न जस्तै अहिले एमसिसीको विरुद्धमा बोलिरहेछ, देशमा भएको असामाजिक कामहरूलाई।
यसको मतलब 100 ग्रुपको एउटा शाखा भन्ने चन्द्र सूर्य पनि हो, यसभित्रै यही भित्रकै पार्ट हो।
हजुर हजुर, यही भित्र सम्झिनु भयो हुन्छ। हजुर हजुर, एउटै हो। किनभने यसको काम चाहिँ के हो भने विपद परेको ठाउँमा, आपद विपद परेको ठाउँमा, यसरी खाना नपाएको मान्छेहरूलाई विपद परेको ठाउँमा यो सारा संसार काम चाहिँ चन्द्र सूर्यले गर्छ भनेदेखि 100 ग्रुपले यसो स्ट्राइकदेखि लिएर विभिन्न देशमा चाहिँ अल्टर भइरहेको कुराहरूलाई चाहिँ बोल्ने काम चाहिँ 100 ग्रुपबाट चाहिँ गरिरहेछ। यो चाहिँ यस्तो कामबाट भइरहेछ।
दर्शकवृन्द, हामीले बारम्बार यहाँ डोनेसन गरिरहेका छौँ। मदन धन्जु श्रेष्ठ दाजु हुनुहुन्छ, हामीलाई बेला बेलामा मान्छेहरूले दाईसँग भेट्ने अवसर दिइराख्नुहुन्छ, बाहिरबाट केही सहयोग रकमहरू पठाइराख्नुहुन्छ। 100 ग्रुप भनेर विभिन्न ठाउँमा जहाँ बाढी पहिरो जाओस्, जहाँ जस्तो अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई उहाँले सहयोग गरिराख्नु भएको छ। उहाँहरूले अहिले चन्द्र सूर्य समूह बनाउनु भएको छ दाईहरूले।
हजुर, चन्द्र सूर्य समूह।
यो चन्द्र सूर्य समूहलाई धेरै माया गरिदिनु होला। दर्शकवृन्द, यहाँ तपाईँले देखिराख्नु भएको छ, यहाँ कति धेरै मान्छेले खाना खाइराख्नु भएको छ, ताकि कोही महलमा बसिराख्नु भएको छ, यो बाटोमा आएर कसैलाई पनि खाना खाने रहर चाहिँ हुँदैन। आफ्नो घरमा बसेर आफ्नो फ्यामिलीसँग खाने रहर सबैलाई हुन्छ। तर नेपाली जनतामा कति धेरै मान्छेहरूले खाना पाएका छैनन्, कति धेरै मान्छेहरू समस्यामा हुनुहुन्छ। त्यही समस्यामा परेका व्यक्तिहरू यहाँ आउनुहुन्छ। कसैलाई पनि यो सडकको पेटीमा बसेर आफूले खाना खान त्यो मन कसैलाई पनि हुँदैन। मदन धन्जु श्रेष्ठ दाजुको टिमलाई हामी इन्द्रेणीको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र सबैले सहयोग गरिदिएर आगामी दिनमा यति मात्रै होइन, धेरै धेरै मान्छेहरूसँग उहाँहरू जोडिन पाओस् र हामी पनि बेला बेलामा आइराख्न पाऊँ, हामी यही भन्न चाहन्छौँ। र यो सम्पूर्ण खाना खाइराख्नुभएका व्यक्तिहरूलाई पनि आगामी दिनमा सरकारले उहाँहरूको व्यवस्थापन गरोस् र हामीले पनि आगामी वर्षहरूमा यहाँ त्यस्तो नआओस्, मदन धजुन श्रेष्ठ दाजुहरू जस्ता मान्छेले यो अभियान चलाउन नपरोस्, सरकारले चलाओस् भन्ने हामी सबैको धारणा हो। तर अलि स्वच्छ मन भएका, पवित्र मन भएका, कमलो मन भएका व्यक्तिहरूले यो सक्दैनन्। त्यसैभित्र धन्जु दाईको सम्पूर्ण टिम पर्छ मदन धन्जु दाईको, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
दर्शकवृन्द नमस्कार। आज पनि यहाँहरूको माझमा एकजनाको समस्या लिएर हामी उपस्थित भएका छौँ। क्यामेरामा हुनुहुन्छ दीपक केसी, त्यसै गरी आदरणीय दिदी शर्मिला श्रेष्ठ सँगै म कृष्णा बजगाई र आजको पीडित यहाँ आउनुभएको छ। उहाँको के समस्या रहेछ म उहाँसँग छोटो कुराकानी गर्दैछु। नमस्कार, यहाँको नाम के हो?
नमस्ते। नमस्ते, मेरो गोपीलाल हो।
गोपीलाल हो।
गोपीलाल विक हो।
यहाँको के समस्या हो?
मेरो किडनीको समस्या हो।
मृगौला फेल भयो?
मृगौला फेल हो।
दुइटै मृगौला?
दुइटै हो।
कति भयो मृगौला फेल भएको?
3 वर्ष भयो, हातमा पाइप राखिरहेको छ यहाँ।
यहाँको घर कता हो?
मेरो हेटौँडा हो।
के भन्नुहुन्छ आज इन्द्रेणीसम्म आउनुभएको छ?
अब यो सहयोगको लागि आएको म।
को को हुनुहुन्छ घरमा?
3टा बच्चा छन्, श्रीमती छ।
श्रीमती हुनुहुन्छ?
सम्पत्ति सबै सिधिसक्यो।
हेटौडामा घर भई अहिले मृगौला फेल भएर यहाँसम्म आउनुभएका गोपीलाल विक इन्द्रेणीको सम्पादन कक्षसम्म आउनुभएको छ। उहाँलाई हामीले केही रकम दिएर आज उहाँको सहयोगको लागि अपिल पनि गरेका छौँ। यहाँलाई सघाइ पनि दिनुहोला भन्न चाहन्छु। धेरै धेरैजना आउनुहुन्छ इन्द्रेणीमा, हामीलाई बचाइदिनु होला भनेर। हामीले धेरै धेरैका समस्या पनि राख्न त्यति सकिरहेका छैनौँ। एक एकजनाको मुद्दा उठाएर हामीले तपाईँलाई समस्या देखाउँदा देखाउँदै अहिले पछिल्लो समयमा धेरै धेरै बिरामीहरूको लस्कर आउने भएकाले हामीले सम्पूर्णको समस्या एउटै कार्यक्रममा हामीले राख्ने गरेका छौँ। यहाँहरूले ती पीडा देखेर सघाइदिनु होला र गोपीलाल विकलाई पनि सघाइदिनु हुन विनम्र अनुरोध गर्दछु। अब भने हामीले तपाईँले दिनुभएको रकम उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ। के भन्नुहुन्छ आज इन्द्रेणीका सम्पूर्ण दर्शकले यहाँको समस्या हेरिराख्नु भएको छ?
अब सबै म धन्यवाद भन्छु सबैलाई।
यदि तपाईँको पैसा जुट्यो भने मृगौला कसले दिने कुरा छ?
बुढीले दिने कुरा
तपाईँको बुढीको मृगौला यहाँलाई मिल्छ?
हो। मिल्छ कि बुढीको कि अब छोरीको, त्यो मिल्छ।
अहिलेसम्म कसरी उपचार गराइराख्नु भएको छ?
अहिलेसम्म अब सबै ऋण गरेर हो, ऋण गरेर घरबारी सबै सिधिसक्यो।
केही पनि छैन अब है?
छैन,
छोराछोरी सानसाना छन्?
सानसानै हो।
यदि तपाईँलाई कसैले सघाउन चाह्यो भने तपाईँको फोन नम्बर भनिदिनुहोस् न है।
98 23 40 36 10।
98 23 40 36 10 उहाँलाई सम्पर्क गरेर सघाइदिन पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो इन्द्रेणीकै आधिकारिक नम्बरमा यहाँले उहाँलाई सघाउन चाहनुहुन्छ भने 98 41 48 98 35 फोन गरेर उहाँको समस्यालाई बुझेर सघाइदिन पनि विनम्र अनुरोध गर्दछु।